नमस्कार। निर्वाचन सकियो। निर्वाचन सकिएकोमा सबैलाई बधाई छ, सबैभन्दा बढी सेनालाई बधाई छ है। यो सेनाले गराएको चुनाव हो र नतिजा आउने क्रम जारी छ। र नतिजाले के देखायो भने उही भात पकाउँदाखेरि एउटा सितो छामेपछि थाहा हुन्छ त्यो भात कतिको पाकेको छ भन्ने कुरो, त्यो प्रष्ट भइसकेको छ। र अब हामीले ती कुराहरूमा चर्चा गरिरहनुभन्दा पनि अब चर्चा गर्नुपर्ने विषय मलाई चाहिँ के लाग्छ भने नेपालले अब कसरी सन्तुलित परराष्ट्र नीति कायम गराउँछ त, त्यो एकदम पेचिलो बन्दै गएको छ। किनभने योभन्दा अगाडिका शासकहरूले केही त्यस्ता सन्धिहरू पारित गरेर राखेका छन्, त्यस्ता सम्झौताहरू गरेका छन् जसले भोलिको दिनमा हामीलाई दूरगामी असर पार्छ। र यो चुनाव सकिने बित्तिकै अमेरिकन दूतावासबाट एउटा बधाई सन्देश आयो। बधाई दिनु स्वाभाविक हो। र त्यहाँ कोट गरिएको कुरो हेर्दाखेरि सुरक्षा सम्बन्धी साझा लक्ष्यहरूमा सहकार्य गर्न तयार छौँ भनिएको छ है। त्यस्तै गरी चिनिया दूतावासबाट पनि बधाई सन्देश आयो हैन। अरू कुरो ठिकै छ, त्यहाँ पनि हामी चाहिँ स्ट्राटेजिक पार्टनरसिप भनेर आयो भने मतलब सुरक्षा सम्बन्धी नै साझेदारी गरौँ भन्ने कुरो आयो, दुईतिरबाट आयो। अब अहिले विश्वको भूराजनीतिक अत्यन्तै ध्रुवीकरण भइरहेको छ। दुईवटा ध्रुव, एउटा अमेरिकन ध्रुव, एउटा रुस चीन ध्रुव। त्यो अवस्थामा दुईटै ध्रुवबाट नेपाललाई चाहिँ सुरक्षा सम्बन्धी सहकार्य गर्ने किसिमका प्रस्ताव आए, देखियो, मनासाय प्रकट गरे उनीहरूले। र यो अवस्थामा जुन हाम्रो भौगोलिक अवस्थिति छ र जुन विश्वको बदलिँदो भूराजनीतिक परिस्थिति छ, यो अवस्थामा अब बन्ने सरकारले कसरी नेपाललाई सन्तुलित राखेर अगाडि बढाउँछ भन्ने कुरोमा हरेक नेपालीले चासोका साथ बहस गर्न जरुरी छ, सचेत भएर बहस गर्न जरुरी छ यो कुरोमा, किन यसले नत्र हामीलाई ठुलो मुठभेडमा फसाउन सक्छ। र विजयी सबैलाई बधाई छ। र अब बन्ने सरकारले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरोस् निष्पक्ष तरिकाले र दोषीमाथि दण्ड चलाओस्। भदौ 23 गते र 24 गतेका कुनै पनि दोषी उम्किनु हुँदैन। धन्यवाद।